Hello everyone, carbon and its कम्पाउन्डको दोस्रो भिडियोमा तपाईको स्वागत छ। यसमा हामी पढ्नेछौँ नेचर अफ कार्बन। योभन्दा पहिलाको भिडियोमा कार्बनको बारेमा त पढेको थियो, कार्बन के हो, कस्तो कुरा हो, कार्बनको सिम्बल 6C हुन्छ, यसको एटोमिक नम्बर 6 हुन्छ र एटोमिक मास 12 हुन्छ। यो कुरा त योभन्दा पहिलाको भिडियोमा क्लियर बुझिसकेछौँ। यो कार्बन किसिम किसिमको लिभिङ बिङ्स बनाउन, तिनीहरूको बडीको स्ट्रक्चर बनाउन हेल्प गर्छ, त्यो पनि पढिलिएछौँ। आज हामी पढ्छौँ कि यसको केही स्पेसल प्रोपर्टिजहरू के छ जसले गर्दा यो बाँकी नन मेटलभन्दा फरक छ। त्यही स्पेसल प्रोपर्टिजलाई हामी नेचर भन्छौँ। त आजको भिडियोमा हामी त्यही नेचर अफ कार्बन भनेको कार्बनको केही स्पेसल प्रोपर्टिजको बारेमा पढ्न गइरहेछौँ। त्यसको तिनवटा स्पेसल प्रोपर्टी छ र तिनटैको बारेमा हामी यो भिडियोमा डिटेलमा चर्चा गर्छौँ, तिनीहरूलाई डिटेलमा बुझ्छौँ। सबभन्दा पहिला सुरु गरौँ पहिलो प्रोपर्टी टेट्राभ्यालेन्सीबाट। यसको नामैले धेरैजनालाई क्लियर भएको होला यो भनेको के हो। टेट्रा भनेको चार, भ्यालेन्सी भनेको कतिवटा इलेक्ट्रोन दिन सक्छ, लिन सक्छ वा सेयर गर्न सक्छ। भनेको कुनै पनि एलिमेन्टले किन रियाक्सन गर्छ, मतलब कसरी रियाक्सन गर्छ, इलेक्ट्रोन दिएर, लिएर वा सेयर गरेर। त त्यही कतिवटा इलेक्ट्रोन दिन, लिन वा सेयर गर्न सक्छ त्यही भ्यालेन्सी हो। र यहाँ चार छ भनेको चारवटा इलेक्ट्रोन दिन सक्छ, लिन सक्छ वा सेयर गर्न सक्छ। जस्तै कार्बनको इक्जाम्पल लिऊ, यो कार्बनको न्युक्लियस भइहाल्यो, यो एउटा अर्बिट, यो अर्को अर्बिट, कार्बनको इलेक्ट्रोनिक स्ट्रक्चर बनाएर छु। कार्बन 6मा एटोमिक नम्बरमा पर्छ, त यो पहिला दुईवटा इलेक्ट्रोन, त्यसपछि सेकेन्ड अर्बिटमा चारवटा इलेक्ट्रोन। यो म अहिले इलेक्ट्रोनिक स्ट्रक्चरमा पढाएको थिएँ। अब हेर्नुहोस्, यसको लास्टमा चारवटा इलेक्ट्रोन छ। अक्टेट पुरा गर्न यसलाई लास्टमा आठवटा इलेक्ट्रोन चाहियो, लास्टमा आठवटा। अब कसरी ल्याउने? एउटा यसले के काम गर्न सक्छ कि बाहिरबाट चारवटा इलेक्ट्रोन भित्र ल्याउन सक्छ। अर्को अझ पनि काम गर्न सक्छ, यो जुन आउटर सेलको चारवटा इलेक्ट्रोन छ, यो चारवटा इलेक्ट्रोनलाई जब बाहिर फालिदिन्छ त यसको यसरी लास्टमा दुईवटा इलेक्ट्रोन बच्छ र यसले डुप्लेट आफ्नो पुरा गरिलिन्छ। त डुप्लेट पनि त एउटा तरिका हो आफ्नो इलेक्ट्रोनिक स्ट्रक्चरलाई स्टेबल बनाउने। त के गरोस् यसले? चारवटा दिएर पनि भइहाल्छ, चारवटा लिएर पनि भइहाल्छ, के गरोस् त? कार्बनले भन्छ म कुनै पनि गर्दिनँ। कार्बनले नत्र लिन्छ नत्र दिन्छ। त अब यसले के गर्छ त? यसले सेयर गर्छ, भन्छ कि मेरो त बराबरीको हक छ, किनभने दिन पनि सक्छु लिन पनि सक्छ। त्यसैले कुनै पनि केसमा यसले इलेक्ट्रोन जुन छ आफ्नो दिँदैन वा लिँदैन। के गर्छ? माने यो हाइड्रोजन छ, हाइड्रोजनको न्युक्लियस, यो एउटा यसको अर्बिट, हाइड्रोजन एटोमिक नम्बर 1मा त एउटा इलेक्ट्रोन। यसले के गर्छ? यसरी इलेक्ट्रोन सेयर गर्छ। हाइड्रोजनको दुईवटा भइहाल्यो, डुप्लेट पुरा। यसको कतिवटा? पाँचवटा। फेरि एउटा अझ हाइड्रोजनसँग यसरी सेयर गरिलिन्छ। अब कतिवटा भयो? 2 4 2 6वटा। फेरि एउटा अझ हाइड्रोजनसँग सेयर गरिलियो। अब कति भयो? 2 4 6 1 7। फेरि एउटा अझ हाइड्रोजनसँग सेयर गरिलियो। अब कति भयो? 2 4 6 8, अक्टेट पुरा भयो नि। के यसरी कार्बनले कोभ्यालेन्ट बन्ड बनाएर इलेक्ट्रोन सेयर भन्नु भनेको के हो? कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्ड बनाउँछ चारवटा, चारवटा इलेक्ट्रोन पेयर छ, चारवटा कोभ्यालेन्ट बन्ड छ, ठिक छ नि। एउटा कोभ्यालेन्ट बन्डमा 1 इलेक्ट्रोन पेयर हुन्छ, यो ध्यान राख्नु होला। 1 इलेक्ट्रोन पेयर भनेको दुईटा इलेक्ट्रोन, 1 2 3 चारवटा इलेक्ट्रोन पेयर छ भनेको आठवटा इलेक्ट्रोन छ र यिनीहरूको पनि डुप्लेट पुरा छ। त्यसरी कार्बनले चारवटा इलेक्ट्रोन सेयर गर्छ आफ्नो, त्यसैले कार्बनको भ्यालेन्सी 4 छ, त्यसैले यो एउटा टेट्राभ्यालेन्सी एटम हो भनेको यसको डेफिनेसन लेख्नु छ, यसरी लेख्न सक्नुहुन्छ, the element having 4 valency is called tetravalency. वा यसको केही स्पेसल अब डेफिनेसन लेख्नुहुन्छ त लेख्न सकिन्छ, the element which share 4 electrons with other atoms is called tetravalency, यो पनि लेख्न सक्नुहुन्छ। त यो अलिकति सिम्पल लेख्नमा छ, त यही लेख्नुहोस्। अब यो कुरा बुझिहाल्नुभयो त अब यसको दोस्रो प्रोपर्टी तपाईँ आरामले बुझ्न सक्नुहुन्छ। दोस्रो प्रोपर्टीको नाम हो क्याटिनेसन।
यसको नामले तपाईँ बुझ्न सक्नुहुन्छ, यो मतलब अलिकति कम्प्लेक्स टपिक छ क्याटिनेसन, तर पनि बुझ्न त सक्नुहुन्छ, यति त बुद्धि छ तपाईहरूमा। क्याटिनेसन अहिलेसम्म यति बुझिहाल्नुभयो। यो कार्बनको न्युक्लियस हो, यो यसको इलेक्ट्रोनिक स्ट्रक्चर हो, यो 2, यो 1 2 3 4, यसरी 6वटा इलेक्ट्रोनहरू यसको अगाडि पछाडि घुम्दै रहन्छ। अब यो हेर्नुहोस्, यो यसले कसरी हाइड्रोजनसँग इलेक्ट्रोन कसरी आरामले सेयर गरिरहेको थियो। अब यसमा तपाईँले म कुरा के बुझाउन कोसिस गरिरहेको छु के मात्र हाइड्रोजनसँग यसले सेयर गर्छ आफ्नो इलेक्ट्रोन? होइन, त्यस्तो चाहिँ छैन, अरू अरू एलिमेन्टसँग सेयर गर्छ, जस्तै अक्सिजन छ, नाइट्रोजन छ, तिनीहरूसँग पनि सेयर गर्छ। तर यहाँ कुरा के आउँछ नि, यसले आफूसँग पनि इलेक्ट्रोन सेयर गर्न सक्छ। आफूसँग भनेको अर्को कार्बन एटम लिनुहोस्, यो हो कार्बन 1 2, यो यसको न्युक्लियस, यो 2 र यो 1 2 3 4, यसरी आफूसँग पनि इलेक्ट्रोन यसरी सेयर गर्न सक्छ यसले। एउटा भयो, अहिले कतिवटा भयो? यसको 5वटा भयो, लास्टमा यसको पनि 5वटा भयो। अब यसले पनि अझ कार्बन एटमसँग यसरी लास्टमा एउटा हुन्छ, यसरी फेरि अर्को कार्बन एटमसँग, फेरि यसरी अर्को कार्बन एटमसँग, फेरि अर्को कार्बन एटमसँग। भनेको मतलब यसले अब 2 4 6 8, चारवटा कोभ्यालेन्ट बन्ड बन्यो, 8वटा लास्टमा इलेक्ट्रोन पुग्यो, भनेको यसको कोभ्यालेन्ट बन्ड पुरा भयो। फेरि यसको अहिले पुरा भएन छैन, त यसले पनि यहाँ कार्बन एटमसँग बन्ड बनाउँछ, यहाँ कार्बन एटमसँग बन्ड बनाउँछ, यहाँ कार्बन एटमसँग बन्ड बनाउँछ, त्यसरी यसको पनि पुरा हुन्छ, तर यिनीहरूको पुरा हुँदैन। त फेरि यिनीहरूले पनि अरू कार्बन एटमसँग बन्ड बनाउँछ। यस्तै गर्दै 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 यसलाई सिम्पल स्ट्रक्चरमा लेख्ने हो भने यसरी बन्न सक्छ। सिम्पलमा भन्ने हो भने यसरी एउटा कार्बनले अर्को, एउटा कार्बनले अर्को, एउटा कार्बनले अर्को, एउटा कार्बनले अर्को, फेरि यो कार्बनको चारवटा भयो, यो कार्बनको चारवटा कोभ्यालेन्ट बन्ड बन्यो, यसको कम्प्लिट भयो स्ट्रक्चर। फेरि यसको पनि चारवटा बनाइदिए, यसको पनि कम्प्लिट भयो, फेरि यसको पनि चारवटा बनाइदिए, यसको पनि कम्प्लिट भयो। तर अहिले यसको तिनवटा बाँकी छ, किनभने एउटै भएछ, त यसको तिनवटा बाँकी छ, यसको तिनवटा बाँकी छ, यसको तिनवटा बाँकी छ, यसको पनि तिनवटा यसरी बाँकी छ, यसको पनि तिनवटा बाँकी छ। त यसरी कार्बनले आफैसँग बन्ड बनाउन सक्छ र एउटा धेरै लामो लामो चेन बनाउन सक्छ। आफैसँग बन्ड बनाउँदै बनाउँदै एउटा लामो लामो चेन बनाउन सक्छ। यसैलाई हामी सिम्पल भाषामा क्याटिनेसन भन्छौँ। डेफिनेसन के लेख्न सक्छौँ? The property, यो क्याटिनेसन मात्र कार्बनको प्रोपर्टी होइन, अरू एलिमेन्टहरू छन् जुन यसले गर्छ। The property of an element to form long chains of itself. Chain जस्तो हेरिरहेको छैन तपाईँले, आफैसँग बाइन्ड भएर आफ्नै एउटा लङ चेन बनाउने। The property of an element to form long chains of itself by forming covalent bond, covalent bond बनाइरहेछ, is called catenation. अलिकति कचमच भइहाल्यो, मेटाइदिइरहेछु यसरी। The property of an element to form long chains of itself, आफैसँग बन्ड बनाएर, कोभ्यालेन्ट बन्ड बनाएर एउटा लामो लामो चेन बनाउने प्रोपर्टीलाई नै क्याटिनेसन भनिन्छ। त यो भयो कार्बनको क्याटिनेसन। अरू पनि एलिमेन्ट छ जसले क्याटिनेसन गर्छ, तर हामीले पढ्नु छ कार्बनको, आफैले आफैसँग बन्ड बनाइरहेछ। अब यो लास्टमा इलेक्ट्रो यो बच्यो, अब के गर्ने त? अरू पनि कार्बन एटम बिस्तारै बिस्तारै कनेक्ट हुँदै जान सक्छ। जस्तै यो यहाँ कार्बन कनेक्ट भयो, फेरि यहाँ यो फेरि कनेक्ट हुन सक्छ, त यसको दुईवटा बच्यो, फेरि यो कनेक्ट भयो, यसको दुईवटा बच्यो, यसरी कार्बन छ, यो कनेक्ट भयो, फेरि यसको दुईवटा बच्यो, यो एउटा बचेछ, त्यसमा हाइड्रोजन जोडिदिने, यहाँ पनि हाइड्रोजन, यहाँ एउटा बचेछ, हाइड्रोजन यहाँ जोडिदिने, यहाँ तिनवटा बचेछ, तिनवटामा हाइड्रोजन जोडिदिने। त कार्बनले मात्र होइन, हाइड्रोजनले पनि बनाउन सक्छ, तर यसलाई क्याटिनेसन नभन्ने, ठिक छ। आफैसँग बनाइरहेछ लामो चेन, त्यसलाई क्याटिनेसन भन्ने।
तर यससँग अरू एलिमेन्टसँग बनाइरहेछ, यसलाई क्याटिनेसन नभन्ने, किनभने अब यहीँ थप भइहाल्यो, अब फर्दर थोरै न जान सक्छ चेन। अब यहाँ के कार्बन लाग्छ, यसको त कम्प्लिट भइसकेको छ, यहाँ कार्बन लाग्न सक्दैन भनेको चेन रोकियो, त्यसैले यसलाई क्याटिनेसन नभन्ने, यसलाई क्याटिनेसन भन्ने। बुझ्नुभयो क्याटिनेसन के हो? आफैले आफैसँग कोभ्यालेन्ट बन्ड बनाएर ठुलो ठुलो चेन बनाउनुलाई प्रोपर्टीलाई क्याटिनेसन भन्छौँ। अब एउटा अझै कुरा बुझिलिनुहोस्, मतलब क्याटिनेसन बुझिहाल्नुभयो त क्याटिनेसनमा एउटा मतलब यही, अब क्याटिनेसन बुझ्नुभयो त अब तपाईँले बुझ्न सजिलो हुन्छ। जुन हाम्रो अर्ग्यानिक कम्पाउन्डहरू छ नि, अर्ग्यानिक, त्यो यही दुई कारणले हुन्छ। दुईटा प्रोपर्टी टेट्राभ्यालेन्सी र क्याटिनेसन, मतलब मेनली क्याटिनेसनले हुन्छ। के हुन्छ नि क्याटिनेसन, हेर्नु भइरहेछ कति ठुलो ठुलो चेन बनिरहेछ। यो कार्बन यसरी योए ओए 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 धेरै ठुलो ठुलो चेनहरू यिनीहरू बनाउँछ क्या। हाम्रो डिएनए जुन छ नि, डिएनए एउटा सानो सेलमा हुन्छ। सानो सेल कति हुन्छ? यो एउटा मार्करको टुप्पोमा कति हजारवटा, हजार भन्ने छ, कति लाखवटा सेल अट्न सक्छ। त त्यसैमध्ये एउटा सेल निकाल्नुहोस्, यही सेलको न्युक्लियसमा के हुन्छ? डिएनए हुन्छ। त्यो डिएनएलाई निकाल्नुहोस् र यो डिएनएलाई यसरी निकालेर यसरी तपाईँ लामो गर्नुहुन्छ नि, त्यो मेरो पुरा बोर्डको साइजको आइहाल्छ। यति सानो ठाउँमा यति ठुलो बोर्ड बराबरको मेरो डिएनए छ र यो डिएनए केले बनेको छ? त्यही कार्बनको चेनले बनेको हुन्छ। त यसरी कार्बन जुन छ नि आफै आफैसँग चेन बनाएर नि धेरै ठुलो ठुलो किसिम किसिमको कम्पाउन्ड बनाउँछ। जस्तै यो एउटा कम्पाउन्ड भइहाल्यो, अब यो कार्बन मेटाइदिए, फेरि यो अर्को कम्पाउन्ड भइहाल्यो, यो कार्बन मेटाइदिए, फेरि यो अर्को कम्पाउन्ड भइहाल्यो, यो कार्बन मेटाइदिए, फेरि यो अर्को कम्पाउन्ड भइहाल्यो, यो कार्बन मेटाइदिए, फेरि अर्को कम्पाउन्ड। त्यसरी यसको धेरै कम्पाउन्ड बनाउन सक्छौँ हामी क्याटिनेसनको कारणले। त्यसैले यसैले स्टडी गर्नका लागि कार्बनलाई एउटा छुट्टै हामी केमिस्ट्रीको बुकमा पढ्छौँ, त्यसको नाम हो अर्ग्यानिक केमिस्ट्री। यसमा कार्बनलाई स्पेसली पढिन्छ, मात्र कार्बनलाई होइन, कार्बन स्पेसली कार्बनलाई नै पढिन्छ र कार्बनले कसरी क्याटिनेसनले किसिम किसिमको कम्पाउन्ड बनाउँछ त्यही कुरा यही अर्ग्यानिक केमिस्ट्रीमा हामी पढ्छौँ। र अर्ग्यानिक केमिस्ट्री त्यो पनि आउन सक्छ कार्बनको डिफ्रेन्ट कम्पाउन्डहरू। त्यो यसरी क्याटिनेसनको कारण हामीलाई एउटा अलग ब्रान्च नै मिल्यो। र जुन कार्बन छैन, जुन अफकोर्स जसमा कार्बन छैन, जुन क्याटिनेसन जसमा हेराउँदैन, त्यो इनअर्ग्यानिकमा आइहाल्छ। इनअर्ग्यानिकमा 10 देखि 15 मिलियनसम्म कम्पाउन्ड छ। त्यही अर्ग्यानिकमा मात्र कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन यही 4-5वटा एलिमेन्टले नै मिलियनवटा बनाइदिन्छ। 118 एलिमेन्ट छ, चारवटालाई यो कार्बन, हाइड्रोजन, अक्सिजन, नाइट्रोजनलाई साइडमा लगाइदिनुहोस् र बाँकी एलिमेन्टले मात्र 10 देखि 15 मिलियन कम्पाउन्ड बनाउँछ। तर मात्र यही चारवटा एलिमेन्टले नै 1 मिलियनसम्म कम्पाउन्ड बनाइदिन्छ। सोच्नुहोस् यिनीहरूको पावर कति छ। तब यस यिनीहरूको पावरको कुरा गरिलियो त अब बढ्नुहोस् अगाडि। अब तेस्रो प्रोपर्टी छ, यो दोस्रो प्रोपर्टी थियो, पहिला नै लेखिदिएछु। अब तेस्रो प्रोपर्टी र लास्ट प्रोपर्टी छ allotropes and allotropy. Tropes and allotropy. यो बुझाउनुभन्दा पहिला म तपाईँलाई एउटा आफ्नो, मतलब आफ्नो होइन, एउटा पृथ्वीको एउटा के भनौँ भने हिस्ट्री बताउन चाहन्छु। के हुन्छ, कुनै पनि यो मानिलिनु एउटा यो कुनै एउटा एनिमल हो, ठिक छ, पिग हो, साँड हो, जे पनि हो, तपाईँ मानिलिनुहोस् जे हो। यो कुनै कारणवश यसको डेथ भयो। अब के हुन्छ, यो बिस्तारै यसको जुन मासु छ त्यो बिस्तारै बिस्तारै पग्लिन सुरु गर्छ जमिनमा, यसरी यो गइहाल्छ बिस्तारै बिस्तारै, यसको माथि धुलो उडेर आउँछ, यताउता किसिम किसिमको कुरा आउँछ, यसरी जमिनमा भित्र बन्द भइहाल्छ। के हुन्छ, बिस्तारै बिस्तारै टाइम बित्दै जान्छ, टाइम बित्दै जान्छ र यसरी माटोको लेयर पनि यसको माथि बढ्दै जान्छ, बढ्दै जान्छ र जति माटोको लेयर बढ्दै गयो त्यति नै बढी यसमा प्रेसर पर्दै जान्छ र बढी प्रेसरले के हुन्छ नि, यो बढी प्रेसरले यसको जुन यो किसिम किसिमको यो कार्बनले बनेको थियो, यो पहिला हरेक लिभिङ बिङको स्ट्रक्चर के कार्बनले बनेको हुन्छ। त यही कार्बन जुन छ नि पहिला यसरी यो एनिमल बडीमा यसरी हुन्थ्यो, यसरी कार्बन मिल्छ। यहाँ यो जुन डबल पाइ दिइरहेछु नि त्यो डबल बन्ड हो, यहाँ यस्तो यस्तो कार्बनको स्ट्रक्चर बनेको हुन्छ।
भनेको त्यही हो, यहाँ कार्बन छ, यहाँ कार्बन छ, यो कार्बन फेरि यो दुईटा कार्बनसँग, यो कार्बन यो दुईटा कार्बनसँग, त्यही कुरा हो, मात्र यो के षड्मुखाको आकारमा बनेको हुन्छ। षड्मुखा होइन, यसलाई के भन्ने, बेन्जिन आकार भनेको त्यस्तो आकारमा हुन्छ। त्यही बिस्तारै बिस्तारै यहाँ ब्रेकडाउन हुन सुरु गर्छ र बिस्तारै बिस्तारै मात्र यहाँ पहिला यसरी लाइन त थियो भनेको यहाँ डबल बन्ड थियो, डबल बन्ड भनेको त्यहाँ दुई इलेक्ट्रोन पेयर थियो, भनेको एकैचोटि कार्बनले दुईटा इलेक्ट्रोन पेयरसँग बन्ड बनाएछ अरू कार्बनसँग, ठिक छ। त त्यो कुरा छोड्नुहोस्, त यहाँ दुईटा इलेक्ट्रोन पेयर छ नि, अब के गर्छ यसरी मात्र एउटा इलेक्ट्रोन मात्र हुन्छ, एउटा इलेक्ट्रोन पेयरसँग मात्र बनाउन आउँछ यसरी। यहाँ सबै कार्बनले चारवटा कार्बनसँग बन्ड बनाएछ, तर यहाँ हेर्नुहोस्, यहाँ बढी प्रेसरको कारणले माटो माथि बढ्दै गयो त बढी हाई प्रेसरको कारणले के भयो, यिनीहरूको यो जुन डबल बन्ड थियो भनेको एउटा कार्बनले दुईटा इलेक्ट्रोन पेयरसँग बन्ड बनाएको थियो, अब मात्र एउटा इलेक्ट्रोन पेयरसँग बन्ड बनाएको छ। त यहाँ हेर्नुहोस् के प्रब्लम आइरहेछ, यो जति पनि कुना कप्चा छ नि त्यो कार्बन हो, ठिक छ। यो बनाउन अलिकति मुस्किल हुन्छ, त्यसैले कुना कप्चा कार्बन हो मानिलिनुहोस्। तपाईँ हेर्नुहोस् यो कुनाले कतिवटा कार्बनसँग बन्ड बनाएको छ, एउटा, दुईटा, तिनवटा, चारवटा नै बनाउनु पर्यो। त तिनवटा बनाएछ भनेको एउटा इलेक्ट्रोन यहाँ खाली रहेको छ। फेरि यसले यो कुनाले एउटा, दुईटा, तिनवटा भनेको यसले पनि तिनटै बनाएको छ, यहाँ पनि एउटा इलेक्ट्रोन खाली, भनेको सबै जति पनि यो कार्बनहरू छ नि सबैको एउटा इलेक्ट्रोन यसरी खाली छ। यसलाई हामी भन्छौँ ग्रेफाइट। यो जुन छ, जुन कार्बनको जुन पहिला लिभिङ बिङ मरेर जुन माटोमा सबभन्दा पहिला कुहेको थियो, डिकम्पोज भएछ, यो लिभिङ बिङ छ, यो मर्यो, मर्नका कारणले बिस्तारै बिस्तारै डिकम्पोज हुँदै गयो, माटोमा बन्द भयो। त यसलाई भन्छौँ हामी बिस्तारै बिस्तारै जब माटोमा बन्द भएर पुरा पुरा मात्र केही केही मात्र कम्पाउन्डहरू बच्छ, त्यसलाई हामी कोल भन्छौँ या चारकोल भन्छौँ, ठिक छ। त्यही कोल वा चारकोल बिस्तारै बिस्तारै बढी प्रेसरका कारणले आफ्नो जुन डबल बन्ड पेयर हुन्छ त्यो गुमाउँदै जान्छ र तिनवटा सिङ्गल बन्ड पेयरमा आउँछ, जसको कारणले एउटा एउटा इलेक्ट्रोन खाली भइहाल्छ, त्यसलाई हामी ग्रेफाइट भन्छौँ। अब ग्रेफाइटले नि इलेक्ट्रिसिटी पास गर्न सक्छ, किनभने यो इलेक्ट्रोन जुन हुन्छ नि फ्री हुन्छ, भनेको यो कुनै कुरासँग बाँधिएको हुँदैन। यहाँ तपाईँ इलेक्ट्रिसिटी दिनुहुन्छ नि, त्यो यो इलेक्ट्रोनले यो इलेक्ट्रोन यो इलेक्ट्रोन यो इलेक्ट्रोनले धक्का हान्दै हान्दै इलेक्ट्रिसिटी पास गरिदिन्छ। भनेको मतलब यसले एउटा नियम तोडिरहेछ, कार्बन के हो, नन मेटल हो, नन मेटलले इलेक्ट्रिसिटी पास गर्नु परेन, तर यसले पास गर्छ इलेक्ट्रिसिटी। एउटा एक्सेप्सनको रूपमा मानिलिनुहोस्, एक्सेप्सन हो नन मेटलमा। ग्रेफाइट नन मेटल हो, तर पनि यसले इलेक्ट्रिसिटी पास गर्छ, साथै हिट पनि पास गर्न सक्छ, किनभने हिट पनि त्यस्तै ट्राभल हुन्छ। यहाँ हिट दिनुहुन्छ, यो इलेक्ट्रोनले यो इलेक्ट्रोनलाई हान्छ, यो इलेक्ट्रोनले यो इलेक्ट्रोन हान्छ र हिट पनि ट्रान्सफर हुन्छ। त यो नन मेटल भए पनि इलेक्ट्रिसिटी र हिटलाई ट्रान्सफर गर्छ। अब के गर्ने, त्यस्तै बनिहालेछ। त्यसपछि अझ धेरै वर्ष पछि, धेरै वर्ष हुँदा, मतलब धेरै धेरै वर्ष भयो, धेरै धेरै वर्ष भयो, बिस्तारै बिस्तारै यो अझ त्यसको माथि, अझ त्यसको माथि प्रेसर बढ्दै गयो, अझ हाई प्रेसर बढ्यो, ठिक छ। तब के हुन्छ नि, यो जुन ट्रिपल बन्ड छ, यो जुन इलेक्ट्रोन पेयर थियो नि त्यो सब बन्द भइहाल्छ, अनि एउटा कार्बनले यसरी चारवटा कार्बनसँग बन्ड बनाउन सुरु गर्छ। यसरी एउटा कार्बन छ, यसरी 1 2 3 4, 1 2 3 4, 1 2 3 4, फेरि यो पनि यसरी भनेको यहाँ कम्प्लिट बन्ड बनाएको छ यसले, र सिङ्गल पेयरवाला कम्प्लिट कम्प्लिट बन्ड बनाएको छ। यसलाई हामी भन्छौँ डायमन्ड। बुझ्नुभयो के भइरहेछ यहाँ? लिभिङ बिङमा प्रेसर पर्यो, मतलब डिकम्पोज भयो, त बिस्तारै बिस्तारै केही मिलियन सालपछि, यो बिस्तारै बिस्तारै भनेको मतलब केही साल होइन, मिलियन साल, केही मिलियन सालपछि कोल चारकोलमा परिणत भयो। त्यसमा पनि धेरै बढी प्रेसर पर्यो त केही मिलियन सालपछि त्यो ग्रेफाइटमा चेन्ज भयो, त्यसको डबल बन्ड टुटेर ग्रेफाइटमा चेन्ज भयो। त्यही ग्रेफाइट धेरै बढी प्रेसर पर्दै गयो र केही बिलियन सालपछि, लगभग लगभग 2 बिलियन लाग्छ एस्टिमेसन हो, लगभग लगभग 2 बिलियन इयर्सपछि फाइनली यो प्रेसर कारणले डायमन्डमा चेन्ज भयो। यही सेम यहाँ पनि कार्बनै एटम छ, यहाँ पनि कार्बनै एटम हो, यो यहाँ पनि कार्बनै एटम हो, तर यसको रूप बिस्तारै बिस्तारै चेन्ज भइरहेछ प्रेसरको कारणले। र यसरी यसैलाई हामी भन्छौँ एलोट्रोप्स। सेम एलिमेन्ट हुनु पर्यो तर तिनीहरूको जुन स्ट्रक्चर छ, तिनीहरू जुन प्रोपर्टी छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुनु पर्यो। जस्तै यसले इलेक्ट्रिसिटी पास गर्न सक्छ, यसले गर्न सक्छ कि? डायमन्डमा त इलेक्ट्रोनै फ्री छैन, त यसले इलेक्ट्रिसिटी पास गर्नै सक्दैन, यसले पनि गर्न सक्दैन, भनेको यिनीहरूको प्रोपर्टी डिफ्रेन्ट आइरहेछ। त्यस्तै यो धुलोमा पाउँछ, धुलोको रूपमा पाउँछ, तर यो त्यो धुलोको रूपमा होइन, अरू कुनै रूपमा पाउँछ, यो कुनै अरू, यो त धेरै ठोस पाउँछ। दुनियाँको ब्रह्माण्डको सबैभन्दा ठोस वस्तु भनेको यही डायमन्ड नै हो। त्यसरी यिनीहरूको डिफ्रेन्ट सेम एलिमेन्ट हो तर फिजिकल प्रोपर्टी डिफ्रेन्ट भइरहेछ, किनभने रूप चेन्ज भइरहेछ कि। त यसैलाई हामी एलोट्रोप्स भन्छौँ। यसको डेफिनेसन लेख्ने हो भने अलिकति बढी डिटेलमा गइसके, तर यो बुझ्न जरुरी थियो कसरी एलोट्रोप्स फर्म भइरहेछ। एउटै एलिमेन्ट अलग अलग रूपमा हामी पाउन सक्छौँ धेरै बिलियन इलियन सालपछि। यसको definition, the element which have same chemical formula. Same chemical formula भनेको के हो? त्यही मतलब कार्बनलाई मात्र सीले जनाइन्छ, त यही सेम केमिकल फर्मुला जुन त्यसको सिम्बल हुन्छ त्यही हो। त same chemical formula but different physical properties is called allotropes. जस्तै कार्बनको कुरा गर्यो, यसको इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै कार्बनको नै कुरा गर्यो त त्यसमा कार्बनको सेम यो जुन कोल थियो त्यसपछि कोलपछि के बन्यो? ग्रेफाइट। ग्रेफाइट त्यही हो जुन पेन्सिलको टुप्पोमा हुँदैन, त्यही हो ग्रेफाइट। ग्रेफाइट पछि के बन्यो? डायमन्ड। यो सब कार्बनै हो। यसको पनि यदि मानिलिनु कसैले भन्ने हो यसको फर्मुला लेख, केमिकल फर्मुला लेख, त म यसरी कार्बन मात्र लेखिदिन्छु। यसको कसैले भन्छ मेरो केमिकल फर्मुला लेख, त यसरी लेखिदिन्छु कार्बन। यसको केमिकल फर्मुला लेख, म यसरी कार्बन लेखिदिन्छु। कसैको मजा छैन यसलाई काट्दिनँ, यसलाई गलत भन्दिनँ, किनभने सब कुरा कार्बनै हो, तर धेरै बिलियन इलियन सालपछि नि यसले आफ्नो मात्र फिजिकल प्रोपर्टी चेन्ज गरिलिएको छ। आफ्नो जुन स्ट्रक्चर थियो त्यसलाई अलिकति चेन्ज गरेर आफ्नो फिजिकल प्रोपर्टी चेन्ज गरिलिएछ, तर कुरा त त्यही हो, केमिकल फर्मुला त्यही हो, कार्बनै हो। त यसरी यसलाई हामी कार्बनको एलोट्रोप भन्न सक्छौँ। यो जुन छ कोल, ग्रेफाइट, डायमन्ड, यो कार्बनको एलोट्रोप्स हो। यस्तै O2 and O3 थाहा छ नि, O2 र O3 यसरी बन्छ। त यो अक्सिजनको एलोट्रोप हो, किनभने यसको पनि केमिकल फर्मुला भन्छौँ त यसको पनि अक्सिजन हो, यसको पनि केमिकल फर्मुला भन्छौँ त अक्सिजनै हो, यसलाई पनि अक्सिजनै भन्छौँ, यसलाई पनि अक्सिजनै भन्छौँ, तर यो अक्सिजनको मोलिक्युल हो, यसको अक्सिजन, यसको नाम अक्सिजन दिएछु, यसलाई ओजोन भन्छौँ, तर असलमा त यसको केमिकल फर्मुला ओ मात्र हो। ओ भनेको अक्सिजन, अक्सिजनै नै हो दुवैजना, के अरू पनि कुरा छ, अक्सिजन नै दुवैको केमिकल जुन प्रोपर्टी छ लगभग लगभग सेम हुन्छ, किनभने दुवैजना अक्सिजन नै हो। त्यसरी यो हो अक्सिजनको एलोट्रोप। त छाडिदिनुहोस्, हामीलाई अरूको एलोट्रोप पढ्नु छैन, मात्र कार्बनको एलोट्रोप पढ्नु छ। अब हेर्नुहोस्, यो जुन एलोट्रोप गुण छ नि, त्यो जुन कुरामा हुन्छ नि त्यही कुरालाई एलोट्रोपी भनिन्छ। भनेको एलोट्रोप हुने प्रोपर्टीलाई एलोट्रोपी भनिन्छ। यसलाई लेखिदिन्छु, द एलोट्रोपी, त्यही कुरा हो। The property of having allotropes is called allotropy. सब कुरासँग एलोट्रोप्स हुँदैन। मेनली एलोट्रोपी भनेको नि, एलोट्रोप्स भनेको एलोट्रोप्स हुने प्रोपर्टी एलोट्रोपी भनिन्छ। त यो एलोट्रोपी प्रोपर्टी जुन छ नि मात्र एलिमेन्टमा पाइन्छ। भनेको कार्बन, अक्सिजन जति पनि 118 एलिमेन्ट छैन तिनीहरूको एलोट्रोपी, तिनीहरूमा एलोट्रोपी प्रोपर्टी हुन्छ, जसको कारणले तिनीहरू एलोट्रोप्स आफ्नो बनाउँछ, तर कम्पाउन्डमा पाइँदैन। जस्तै यो हाइड्रोजन वाटर छ, यो भयो एउटा वाटरको सोर्स। के केही वर्षपछि मानिलिनु यसको रूप चेन्ज भएर यसरी H2O2 भइहाल्यो, त के यो दुवैलाई हामी एलोट्रोप्स भन्छौँ? भन्दैनौँ, किनभने यसको केमिकल फर्मुला यो भइहाल्यो, यसको केमिकल फर्मुला यो भइहाल्यो, यसको प्रोपर्टी टोटल्ली डिफ्रेन्ट छ। यो होइन कि O2 र O3 को पनि स्ट्रक्चर डिफ्रेन्ट छ, के तिनीहरू भएन अरू तर तिनीहरू एलोट्रोप भयो किनभने तिनीहरू सेम एटम हो अक्सिजन, तर यिनीहरूमा डिफ्रेन्ट छ, त्यसैले यिनीहरू एलोट्रोपी हेराउँदैन। अब हामी अलिकति कार्बनको त्यही एलोट्रोपीको बारेमा अलिकति चर्चा गर्छौँ। कार्बनको डिफ्रेन्ट डिफ्रेन्ट कार्बनको कतिवटा एलोट्रोप्स छ त्यो त पढिहालियो, तर अलिकति अझ बढीमा कार्बन जुन छ त्यसको दुई किसिमको एलोट्रोप्स हुन सक्छ। एउटा हुन्छ एमोर्फस र एउटा हुन्छ क्रिस्टलाइन। एमोर्फस भनेको त्यसको केही खासै स्ट्रक्चर हुँदैन, जसरी हामी हेरेन डायमन्डको यो एउटा खण्ड खण्ड टाइपको स्ट्रक्चर थियो, तर एमोर्फस भनेको त्यस्तो स्ट्रक्चर हुँदैन, यो पाउडरको फर्ममा पाइन्छ। एमोर्फस पाउडरको फर्ममा पाइन्छ, जस्तै कोल, चारकोल, सुटी। सुटी भनेको त्यही चिम्नीबाट धुवाँ निस्किँदैन, त्यही यो सुटी। त यो भन्छ यो पाउडर फर्ममा कहाँ पाइरहेछ, त एमोर्फस भनेको मात्र पाउडर फर्ममा पाइने होइन। यो सिम्पलमा भन्ने हो भने एमोर्फस भनेको त्यसको फिक्स सेप साइज हुँदैन, त्यस्तो टाइप हो होइन। त यो कोल, चारकोल, सुटी। त्यस्तै क्रिस्टलाइनमा हाम्रो पर्न सक्छ ग्रेफाइट, भनेको सेम क्रिस्टलाइन भनेको सलिड कुरा पाइन्छ यसमा, साथै यसको स्ट्रक्चर पनि सेम हुन्छ। ग्रेफाइटको हेर्नु भएन, यसरी यसरी स्ट्रक्चर हुन्छ, यसरी यसरी स्ट्रक्चर हुन्छ। यहाँ इलेक्ट्रोनहरू बाँचेको हुन्छ किनभने पहिला आरामले बाँधिएको थियो तर अहिले बाँधिएको छैन। त्यसपछि डायमन्ड, त्यसपछि अहिले एउटा नयाँ थाहा लागेको छ फुलिरिन। तिनीहरू बारेमा बढी डिटेलमा पढ्नु छैन। यो हो कार्बनको डिफ्रेन्ट एलोट्रोप्स। यसैबाट हाम्रो या आजको भिडियो समाप्त भयो। यसपछि हामी कार्बनको प्रोपर्टिज पढ्छौँ, कार्बनले कसरी आफ्नो अरू अरू एलिमेन्टसँग रियाक्सन गर्छ, आफ्नो फिजिकल प्रोपर्टी तिनीहरू कस्तो हुन्छ त्यसैको बारेमा पढ्छौँ। ठिक छ, पढाइ गर्दै गर्नुहोस्। ल।